नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। जिल्ला अदालत काठमाडौँले मानव तस्करी तथा लिखित सम्बन्धी आरोप लागेका तीनजनालाई थुनामा पठाउने आदेश गरेको छ। न्यायाधीश बलराम लम्सालको इजलासले आरोप लागेका तीनजनालाई धरौटी मागेको छ। अरू दुईजना साधारण तारिकमा छुटेका छन्। जिल्ला अदालतले महेश पाण्डे, जुगल रिजाल, वीरबहादुर सुनुवारलाई थुनामा पठाउने आदेश गरेको हो। जनक राई, दावा शेर्पा र कञ्चन देवकोटा 50-50 हजार रुपैयाँ धरौटीमा रिहा भएका छन्। नवीन राई र बुद्धि राई साधारण तारिकमा रिहाई भएका छन्। उनीहरूमाथि मानव तस्करी तथा लिखित सम्बन्धी कसुर गरेको आरोप लागेको थियो। यही प्रकरणमा मुछिएका कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारी सहित चारैजनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। अधिकारीमाथि मुद्दा नचल्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गरेको थियो। चौतर्फी आलोचना भएको मुद्दा नचल्ने निर्णय विरुद्ध आज मात्रै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सरकारी वकिल कार्यालय काठमाडौँमा आजको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा आज बिहानदेखि लामिछानेको बयान लिइएको थियो। दिउँसो 3:30 बजेबाट आजका लागि बयान सकिएको हो। आइतबार बयानलाई निरन्तरता दिने गरी आजको लागि बयान सकिएको बताइएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्न कार्तिक 2 कास्की जिल्ला अदालतको अनुमतिमा लामिछाने पक्राउ परेका हुन्। कालीमाटी स्थित स्वर्ण लक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछाने विरुद्ध मङ्सिर 2 गते पक्राउ अनुमति जारी भएको थियो। उहाँलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षालाई सरकारले उच्च प्राथमिकता दिने भनेको भए पनि व्यवहार लागू हुन नसकेको जिकिर गर्नुभयो। उहाँले एकपटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको बताउनुभयो। उहाँले सङ्कटको परिस्थितिमा विद्यालयको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षाको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूमा निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण हुने बताउनुभयो।
शिक्षा देशकाल परिस्थिति अनुसार विकसित र परिमार्जित गर्दै लानुपर्ने विषय पनि हो। त्यसकारण यसलाई उच्च प्राथमिकता दिनुपर्ने। तर हामी कहाँ अहिलेसम्म पनि नेपाल राज्यले भनौँ शिक्षालाई भन्न त हामीले भनेका छौँ, तर व्यवहारमा शिक्षालाई हामीले त्यो प्राथमिकतामा राख्न अझै सकेका छैनौँ। नेपालको शिक्षा विकासमा चुनौतीहरू पक्कै पनि छन्। यी चुनौतीहरू नीतिगत पनि छन्, प्राविधिक छन्, सामाजिक छन् र आर्थिक पक्षहरूसँग पनि सम्बन्धित छन्।
अध्यक्ष दाहालले आगामी अधिवेशनबाट शिक्षा ऐनलाई पारित गर्ने वातावरण बनाउन आफूले पहल गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते उत्तरी छिमेकी चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओली सोमबार 87 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन जान लागेका हुन्। प्रधानमन्त्री बनेपछि पहिलो औपचारिक विदेश भ्रमण बेइजिङलाई बनाएका प्रधानमन्त्री ओलीको भ्रमण र द्विपक्षीय उच्चस्तरीय कूटनीतिक संवादको विषय अझै सार्वजनिक गरिएको छैन। भ्रमणको एजेन्डा र कूटनीतिक रणनीति तय गर्नुको सट्टा सत्तारूढ कंग्रेसका कारण बीआरआई विवादमा अल्झिँदा अलमलमा परेका प्रधानमन्त्री ओलीको भ्रमणबारे अनेक टीका टिप्पणी भइरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते उत्तरी छिमेकी चीनको भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओलीको भ्रमणको तयारी स्वरूप परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा चीनमै छिन्। बिहिबार चीन ओर्लिएकी राणाले शुक्रबार समकक्षी वाङयीसँग द्विपक्षीय भेटवार्ता गरेकी छिन्। प्रधानमन्त्री ओली चीन जानु अघि नै चीन पुगेकी राणा शनिबार स्वदेश फर्किने र सोमबार फेरि प्रधानमन्त्रीकै टोलीसँग बेजिङ उड्ने तालिका छ।
चीनलाई बीआरआई परियोजना अघि बढाउने वचन दिइसकेका ओली कांग्रेसका कारण दबावमा छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको कमान्ड सम्हालेकी परराष्ट्र मन्त्री राणा बीआरआई बारे नेपालको सन्देश र सकेसम्म अनुदानमा सहमत गराउने उद्देश्यसहित कूटनैतिक पहल गर्न चीन उडेको बुझिएको छ।
यसलाई कसरी अगाडि बढाउने भनेर एउटा हाम्रो टिम छ, उहाँहरूले कुरा गरिरहनु भएको छ। सो मत भिन्नता भन्ने चाहिँ अहिलेसम्म भएको जस्तो मलाई लाग्दैन।
सम्झौता हुन्छ त यसपालि?
अब त्यो नेगोसिएसन हो, हेर्नुहोस्।
प्रधानमन्त्री ओलीको भ्रमणको बन्दोबस्ती भन्दा पनि बीआरआई कार्यान्वयन सम्झौतामा सत्तारूढ गठबन्धनको अडानबारे चीनको धारणा बुझ्न बेजिङ पुगेकी राणाले कस्तो सन्देश लिएर फर्किनेछिन्, त्यसै अनुसार प्रधानमन्त्रीको भ्रमणको एजेन्डा तय हुने बुझ्न कठिन छैन। तर यति बेला परराष्ट्र मन्त्रीले के सन्देश लिएर फर्किन्छन् र प्रधानमन्त्रीको भ्रमणको एजेन्डा के हुने भन्दा पनि प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा सहभागी सदस्यहरूका कारण यो भ्रमणको बहस थप उत्कर्षमा पुगेको छ। भान्सेदेखि सांसदसम्म अटाएको प्रधानमन्त्रीको भ्रमण टोलीमा मन्त्रीहरू प्राथमिकतामा पर्नै सकेका छैनन्। विभिन्न राजनैतिक दलहरूबाट समेटिएका पूर्व मन्त्रीदेखि बहालवाला सांसदहरू भ्रमण टोलीमा पर्नु तर क्याबिनेट मन्त्री नपर्नुले पनि प्रश्न उब्जाएको छ। साथै नेपाल चीन मामिला र प्रधानमन्त्री ओलीको भ्रमण प्रभावकारी बनाउन भ्रमण टोलीमा सहभागीहरूको भूमिका के भन्ने प्रश्न समेत उठ्दा विभिन्न टिक्का टिप्पणी भइरहेका छन्।
यति हल्का तरिकाको एउटा मैत्रीपूर्ण भ्रमण चाहिँ भयो भने त अब बीआरआई सम्बन्धीको सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा नै पुग्ने कुरो चाहिँ एउटा एसर्टिभ तरिकाले राख्ने किसिमको उहाँले साहसै गर्नुहुन्न। नेपाली काङ्ग्रेस चिडिन्छ कि मेरो सत्ता डुब्छ कि भन्ने किसिमको सोच राख्नुभयो भने त सायद अर्थ त छैन।
87 सदस्यीय प्रतिनिधि मण्डलमा 39 जना सरकारी र 48 जना निजी क्षेत्रबाट चीन जाँदैछन्। प्रधानमन्त्री ओली नेतृत्वको भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडा, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंहदेखि प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य समेत भ्रमण टोलीमा अटाएका छन्। प्रधानमन्त्रीका निजी सहयोगी जयश्री शाक्य, परराष्ट्र मन्त्री राणाको निजी सहयोगी अनिता सिंह समेत भ्रमण टोलीमा सहभागी हुनेछन्। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका उपाध्यक्ष पद्मसुन्दर जोशी सहित केही राजनैतिक दलका सांसद र परराष्ट्र मन्त्रालयका केही प्रतिनिधिहरू भ्रमण टोलीमा अटाउँदा सरकारका बहालवाला मन्त्रीहरू प्राथमिकतामै परेनन्। चीन निकट एवं चीन मामिला बुझेका विज्ञहरू सरकारको नजरमा पर्न सकेनन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा एमालेबाट सांसद द्वय लीलानाथ श्रेष्ठ र बिजुला रायमाझी, काङ्ग्रेसबाट श्यामकुमार घिमिरे र अर्जुन नरसिंह केसी, त्यस्तै माओवादीबाट रेखा शर्मा, जसपाबाट वीरेन्द्र प्रसाद महतो, दीपक कार्की, नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ, लोसपाका सर्वेन्द्रनाथ शुक्ला सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीको भ्रमणको प्रारूप परराष्ट्र मन्त्री राणा बेजिङबाट फर्किएपछि मात्रै तयार हुने देखिन्छ भने त्यसपछि मात्र भ्रमणको एजेन्डा सार्वजनिक हुने अनुमान छ। यद्यपि बीआरआई मामिलामा दलहरू अझै विभाजित छन्। बीआरआई नै अघि नबढ्ने भएपछि प्रधानमन्त्रीको भ्रमणको उपलब्धि र अर्थ अहिलेदेखि नै खोज्न सुरु भइसकेको छ।
तपाईँहरू चाहिँ अमेरिकाको एमसिसी जुत्ता चप्पल चाहिँ फुकालेर स्वीकार गर्नुहुन्छ, हामीसित सहमति गरिसकेको बीआरआई चाहिँ तपाईँले किन चाहिँ ग्रहण गर्नुहुन्न? पोखराको चाहिँ एयरपोर्ट पनि त्यसै अन्तर्गत राख्नु न, हामी सहयोग गर्छौँ भनेर उसले चाहिँ पहिलेदेखि अपिल गरिरहेको छ।
बीआरआई अन्तर्गत।
अनि त्यसमा पनि यो सरकारले विवाद गर्दैछ। दुईटा दलका फरक फरक धारणा सार्वजनिक भएका छन्। अहिलेका चाहिँ साइलेन्स कुटनीति यहाँ वर्ल्डभरि चाहिँ अगाडि बढेको चिनिया कुटनीतिज्ञहरूले बुझ्दैनन् त्यो कुरा। नेपाल एकमत छैन भन्ने कुरा बुझ्दैनन्, अहिलेको सरकार एकमत छैन भन्ने कुरा बुझ्दैनन्।
बीआरआई कार्यान्वयनको सम्झौतामा हस्ताक्षर नगर्ने एमाले र काङ्ग्रेसबीच लगभग समझदारी भइसकेको छ। ऋणका रूपमा बीआरआई स्वीकार नगर्ने सत्ता साझेदार काङ्ग्रेसको अडानका कारण प्रधानमन्त्री ओलीको यो भ्रमणमा यो विषय प्रमुख एजेन्डा नबन्ने निश्चित जस्तै छ, जसले गर्दा प्रधानमन्त्री ओलीको पहिलो औपचारिक विदेश भ्रमण सानातिना सम्झौता र चीन भ्रमण घुमघाममै सीमित हुने बाहेक नेपालका लागि खास अर्थपूर्ण बन्न नसक्ने पक्का पक्की देखिन्छ।
अब बाँकी समाचार। आइतबार हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ।
निर्वाचन आयोगका अनुसार निर्वाचन अधिकृतको कार्यालयलाई आवश्यक सामग्री हस्तान्तरण गरिएको छ। आजदेखि मतदान स्थल निर्माणको काम सुरु गरिएको निर्वाचन आयोगकी प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिनुभयो। पर्सि आइतबार 33 जिल्लाका 44 पदका लागि निर्वाचन हुँदैछ। 44 पदमध्ये 3 पदमा एकल उम्मेदवारी परेकाले 41 पदका लागि मात्रै मतदान हुनेछ। मतदानका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएको छ। उक्त दिन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको छ। सबै मतपेटिका सङ्कलन भइसकेपछि मतगणना सुरु हुने आयोगले जनाएको छ। स्थानीय तह उपनिर्वाचनका लागि मौन अवधि लागू भएको छ। हिजो मध्यरातदेखि मौन अवधि लागू गरिएकाले कुनै पनि माध्यमबाट चुनावी प्रचार प्रसार गर्न नपाइने, उम्मेद्वार वा दलको पक्ष विपक्षमा प्रचार नगर्न आग्रह गरिएको छ। निर्वाचन आयोगले आचार संहिता पालना भएको नभएको बारे सूक्ष्म अनुगमन समेत गरिरहेको बताएको छ। तर उम्मेद्वारहरूले भने मौन अवधिमा पनि सामाजिक सञ्जालमा प्रचार प्रसार जारी राखेका छन्। किर्तिपुर नगरपालिकाका मेयरमा माओवादीबाट उम्मेद्वार बन्नुभएका शिवशरण महर्जन, स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जन र काठमाडौँ 16मा वडाध्यक्षका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठले फेसबुकमा विज्ञापन गरिरहेको पाइएको छ। यस्तै निर्वाचन आयोगले आचार संहिता विपरीत गतिविधि गर्ने 6 उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधेको छ। राजमान महर्जन, मिनबहादुर मानन्धर, शिवशरण महर्जन, सम शाक्य, रोजिना श्रेष्ठ र पशुपति कठायतलाई स्पष्टीकरण सोधिएको हो। मौन अवधि भनिए पनि यही समयमा मतदाता प्रभावित पार्न सरकारी स्रोतको दुरुपयोग र पैसा बाँड्ने गतिविधिसम्म हुने गरेका छन्। राजनैतिक दलका नेताहरू यसै पनि प्रश्नको घेरामा रहँदा बोलीको दोहोरोपनले विश्वास समेत गुमाइरहेका छन्। जिम्मेवार पदमा रहेकाहरूकै यो शैलीले खासमा उनीहरूको कुन चाहिँ अभिव्यक्ति सही भन्ने ठम्याउनै गाह्रो पर्न थालेको छ, जसले आफैलाई सुधारेर विकल्पका रूपमा प्रस्तुत गर्ने उनीहरूको दाबी समेत फेल खाइरहेको स्पष्ट छ। एक रिपोर्ट।
गत शुक्रबार सडकमा ओर्लिएको एमाले दरबार मार्गको पुरै बाटो छेकेर जागरण सभाका नाममा शक्ति प्रदर्शन गर्यो। अराजकता विरुद्ध सचेतना र खबरदारी गर्ने भनिएको सो सभालाई सम्बोधन गर्दै एमाले महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्न थालेदेखि सुशासन र आर्थिक सुधार सुरु भएको दावी गर्न भ्याए।
जब नेकपा एमालेको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्रमा सुधारका संकेतहरू देखा पर्न थाले। सरकारले नेपालको औद्योगिक विकासका सन्दर्भमा कानुन सुधार गरिकन लगानी मैत्री वातावरण तयार गर्ने काम गर्यो, पुँजीगत खर्चमा वृद्धि गर्न थाल्यो, सुशासनको दिशामा अगाडि बढ्न थाल्यो।
तर त्यही सभाले फोहोर गरेको भन्दै कानुन सम्मत ढङ्गले काठमाडौँ महानगरले 1 लाख जरिवाना गर्दा एमालेको वास्तविकता बाहिर आएको छ। यसले रन्थनिएको एमाले अहिले कानुनी राज र सुशासन कुन चराको नाम हो बिर्सिएको छ। अझ सरकारका मन्त्री नै महानगर प्रमुख बालेन्द्र शाहमाथि गाली गलोजमा उत्रिएका छन्। एमालेको यो कदम प्रत्युत्पादक हुँदै पार्टी र नेताहरूमाथि गाली बर्सिँदा आफूमाथिको प्रश्न कम गर्ने उसको दाबी फेल खाएको छ। यता कार्तिक 29 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय मिडियामा सनसनीपूर्ण अभिव्यक्ति दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीका बेला भारतीय पत्रिका द हिन्दूकी पत्रकार सुहासिनी हैदरसँगको अन्तर्वार्तामा उनले ओलीले चीन कार्ड खेलेको आरोप नै लगाए। एमाले त्यसको खण्डन नै गर्दा पूर्व प्रधानमन्त्रीको स्तरबाट आएको यो अभिव्यक्ति बेवास्ता गर्न सकिने थिएन। तर ओलीले पूर्व प्रधानमन्त्रीहरूसँग गरेको भेटमा प्रचण्डले आफ्नै बोली फेरे, जहाँ उनले स्पष्टीकरण दिँदै ओलीका अघि राम्रो देखिएर आफू पहिलो पटक प्रधानमन्त्री हुँदा भारत नगई पहिले चीन भ्रमण गएको बताए। यसले उनको कुन चाहिँ तर्क ठिक भन्ने प्रश्न उठ्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि सोही रणनीति अपनाए। बुधबार ओलीलाई भेटेका उनले सरकारसँग भएको सहमति कार्यान्वयन नभएको दुखेसो पोखे। भेटमा बीआरआई पास हुनुपर्ने भन्दै ओलीको मनोबल बढाएका उनले एक हप्ता अघिसम्म ओली नेतृत्वको सरकारमाथि नै प्रश्न गर्दै कहिले ढल्छ भनेर डर भएको टिप्पणी गरेका थिए।
केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ। 3 बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने।
यही बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेत देखिएका छन्। रवि लामिछाने पक्राउ परेपछि सरकारलाई नै गाली गर्ने र ओली देउवालाई नै भेट्न खोज्ने उनीहरूको दोहोरो चरित्रको यथार्थता त पहिले बाहिर आएको थियो, जसले आफ्ना सभापति निर्दोष भएको दावी गर्ने र भित्रभित्र प्रमाण पुगेको भन्दै आत्तिएको पुष्टि गर्दा नयाँदेखि पुरानासम्मको यो हरकतले नागरिकमा पार्टी र नेतामाथि नै अविश्वासको खाडल बढ्दै गएको छ। यसले उनीहरूको कुन चाहिँ बोली वा रूपलाई विश्वास गर्ने भन्ने अन्यलता उब्जाउँदा नागरिकका अघि विश्वास सिर्जना गर्ने दावी गर्नेहरू नै किन उल्टो बाटो हिँडिरहेका छन् त?
काम गरेको मान्छेलाई गाली गरेर हिँडे, कुलमानलाई जिस्काएर, बालेनलाई जिस्काएर अथवा कसैलाई जिस्काएर, अनि त्यो हामी सँगै के अरे मासी चामल खाने मान्छेलाई किन त्यसरी उत्पत्ति गरेर गर्नु पर्थ्यो, त्योसित किन जुझ्नु पर्ने हुन्छ र? अलिक ढङ्ग नभए होइन, परिपक्वता नभए होइन। त्यसो भन्दा राजनीति परिपक्वतै नभएको अत्यन्त साना झिनामिना स्वार्थमा यिनका बिचौलियाहरू भन्छु म, जुन भजन मण्डली पनि भन्छु अलिक सबै भाषामा, भजन मण्डलीहरूको फन्दामा परेको दरबार पनि त्यही भएर पञ्चायती व्यवस्था गएको हो कि।
हुन त नेता र दलप्रतिको अविश्वास कति छ सामाजिक सञ्जालबाटै प्रष्ट छ। त्यसबाहेक तल्लो तहका उनीहरूकै कार्यकर्ताले कुनै पार्टीप्रतिको संलग्नता स्वीकार गर्न नसक्ने अवस्था छ, जसलाई पुराना दलहरूले निराशा बेच्नेहरूको उपज मान्दा नयाँले पुरानाको कर्तुतको उपज मान्दै आएका छन्, जसलाई कम गर्ने दुई ठुला दलले प्रण नै गर्दा तीसहित नयाँ पार्टीका नेताहरूको यो हालतले 12 वर्ष ढुङ्ग्रोमा राखे पनि कुकुरको पुच्छर बाङ्गै भन्ने नेपाली उखानलाई चरितार्थ गरेको छ, जसको शिकार सुध्रिएको नाटक गर्नेहरू नै हुनेमा दुई मत छैन।
हरेक सरकारमा प्रधानमन्त्री र गृहमन्त्रीको सबैभन्दा ठूलो मुद्दा नै सुशासन हुने गरेको छ। हुन त सुशासनको क्षेत्र आफैमा बृहत छ, तर नेपालको सन्दर्भमा आरोप लागेकामाथि अनुसन्धान र दोषी ठहर भएकाहरूलाई कारबाही गरे सुशासनको अभियान चलेको मानिन्छ। तर भएका तथ्य समेत बङ्ग्याउने र अनुसन्धानमा सत्ताको नाङ्गो हस्तक्षेपले यी सबै नारा फिक्का बनिरहेका छन्। फेरि पनि जनता ढाँट्न भने सत्तारूढ दलहरूले छाडेका छैनन्। एक रिपोर्ट।
हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुख मुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो।
सुन्दा मिठो तर हरकत हेर्दा लज्जाबोध गराउने यो अभिव्यक्ति काङ्ग्रेसका महामन्त्री गगन थापाको हो। कुनै समय कीर्ति प्रसाद बताउने केपी शर्मा ओलीको सत्ता टिकाउन अहिले उनी आफै लाग्नु परेको छ। पूर्व प्रधानमन्त्रीको क्लबबाट देशलाई मुक्त गर्नुपर्छ भन्ने गगन अहिले त्यही क्लबका एक पाका पात्र शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउन कम्मर कसिरहेका छन्। हुन त काङ्ग्रेसको शक्तिशाली महामन्त्री थापाका छुट्टै बाध्यता हुन सक्छन्। पाका नेता रिझाएर आफ्नो राजनैतिक धरातल थप बलियो बनाइरहेका होलान्, तर सरकारमै रहेको पार्टीका एक महामन्त्रीको यो अभिव्यक्तिले सुशासनको जग कस्तो छ भन्ने देखाइदिएको छ।
काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ।
यहाँ गगनले भन्दैछन्, आरोप लागेकाहरू आज जोगिएलान् तर भोलि जोगिने छैनन्। रुखको छहारी र घाम ताप्ने कसैले पनि उन्मुक्ति पाउँदैनन्। तर गगनले भनेको मान्छे बेच्ने भुटानी शरणार्थीका आरोपी हिजो पनि जोगिएका थिए, आज पनि जोगिएकै छन्। यस्तै हालत हो भने भोलि पनि जोगिने निश्चित छ, किनकि रुख र घाम अहिले नङ र मासु बनेकाले हिउँदमा घाम र गर्मी मौसममा रुखको छहारी पाइरहेका छन्। अब तथ्यमै हेरौँ। गगनले कसैलाई पनि नछाड्ने भनिरहँदा उपसभापति धनराज गुरुङका लागि सत्ता दाहिना परेको छ। फलत उनी जोडिएको ललितपुरको मितेरी सहकारीको अनुसन्धान गरिरहेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी सुभाष हमालको सरुवा गरिएको छ। यसबाहेक अरू केही हाई प्रोफाइल जोडिएका मुद्दाको समेत अनुसन्धान गरिरहेका उनलाई त्यहाँबाट हटाएर धादिङ पुर्याइएको छ। जबकि सीआईबीमा आफू अनुकूल अनुसन्धान अघि बढाउन गृह मन्त्रालय नै यस्ता गतिविधिमा लागि परेको स्रोत बताउँछ। गृह मन्त्रालय यिनै सुशासनको धक्को लगाउने थापाको पार्टीकै नेतृत्वमा छ। उनले भनेको नेपाली नागरिक बेच्नेहरूमाथिको अनुसन्धान पटक पटक रोकिएको छ। माओवादी नेतृत्वको सरकारमा रहेका समय दोस्रो चरणको अनुसन्धान सुरु गर्दा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै दबावमा अनुसन्धानमा खटिएका प्रहरी अधिकारीको मापदण्डको धज्जी उडाएर सरुवा गरिएको थियो। एमालेको नेतृत्वमा सरकार बनेपछि पनि सरकारले आफ्नो कामको सुरुवात भुटानी शरणार्थीकै अनुसन्धानमा संलग्न एआइजी श्यामलाल गेवाली र डीआइजी मनोज केसीलाई हटाएर सुरु गरेको थियो। यो प्रकरणको दोस्रो चरणमा अहिलेकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा र बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड सहितका केही उच्च पदस्थहरूमाथि अनुसन्धान गर्नुपर्ने थियो, तर आफू अनुकूलका प्रहरी ल्याएपछि अनुसन्धान गर्नुपर्ने झन्झट नै हटेको छ। यसले काङ्ग्रेस र ऊ सम्मिलित सरकारको सुशासनप्रतिको प्रतिबद्धता र जवाबदेहिता छर्लङ पारेको छ।
सर्पको खुट्टा सर्पले देख्छ, सबै बसेर अपराध गरे हेर्नुहोस्। अब त्यो अपराध त्यो सत्तामा गइएन भने अपराध मैले गरेको छु, मलाई भित्र हाल्छ। त्यहाँदेखि त्यो अपराध सोप्नको लागि बनिया सरकारले के गर्छ तपाईँको? आज भन्नुहोस् त, गिरिटी बन्धु भनेको छ, भुटानी शरणार्थी भनेको छ, सुनकाण्ड भनेको छ, त्यो भन्नुहुन्छ?
अराजक अभिव्यक्ति दिने दुर्गा प्रसाई शक्तिशाली पदमा पुगिसकेका रवि लामिछाने लगायतको पक्राउले सरकार गलत विरुद्ध खरो उत्रने संकेत गरेपछि धेरैले सकारात्मक भनेका थिए। शुक्रबार मात्रै पनि सरकारले भ्रामक अभिव्यक्ति दिए कारबाही गर्ने चेतावनी दिएको छ। नैतिक प्रश्न उठ्दैछ, किनकि कोशी प्रदेशका पूर्व मन्त्री लीलाबल्लभ अधिकारीलाई महान्यायाधिवक्ताको निर्देशनमा उन्मुक्ति दिएका विषय सार्वजनिक भएका छन्, तर काङ्ग्रेसले चुइक्क बोल्न सकेको छैन। नेपाली बेच्ने कार्यमा संलग्न काङ्ग्रेसकै बालकृष्ण खाँड विरुद्ध सरकार सर्वोच्च अदालत पुग्नुपर्ने हो, तर मुद्दा नचल्ने निर्णय गरिएको छ। राजनीतिको छत्र छायामा मुद्दा नचल्ने निर्णयमा स्वयं काङ्ग्रेसको संलग्नता रहँदा यस विरुद्ध बोल्न सकेको छैन। पदीय मर्यादा बाहिर गएर अभिव्यक्ति दिएको र आर्थिक अनियमितताबारे प्रश्न उठेपछि पर्साका सिडिओ गणेश अर्याल र महोत्तरीका सिडिओ लालबाबु कवारीलाई गृह मन्त्रालयले स्पष्टीकरण सोधेको छ, जबकि काठमाडौँका सिडिओ जयनारायण आचार्य नक्कली प्रमाणपत्रको आडमा जागिर खाएको आरोपमा सर्वोच्चले नै दोषी ठहर गरेको छ। यसअघि यस्तै आरोप लागेका पात्र भ्रष्टाचार मुद्दामा जेल बसेको र क्षतिपूर्ति असुल उपर गरिएका नजिर छन्। भलै सर्वोच्चले जयनारायणको हकमा यस्तो आदेश गरेको छैन, तर उनले झुटा प्रमाण पेश गरी जागिर खाएर भ्रष्टाचार गरेको सर्वोच्चले स्पष्ट उल्लेख गरेको छ। उनी सत्तारूढ पार्टी निकट भएकाले गृहले आँखा चिम्लिएको बुझिन्छ, तर यस्ता विषयमा दृष्टि पुर्याउन नसकेको काङ्ग्रेसको सुशासनका नारा आफैमा हास्यास्पद देखिन्छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रामेछापको गोकुल गंगा गाउँपालिका 6 सिमलडाँडा भिर नजिकै 0 किलोमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 3 जना घाइते भएका छन्। काठमाडौँबाट गोकुल गंगा गाउँपालिका 4 बेताली जाँदै गरेको ना 1 ज 7123 नम्बरको जीप दुर्घटना हुँदा गोकुल गंगा गाउँपालिका 4 का वडा अध्यक्ष 45 वर्षीय रामचन्द्र बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिनुभयो। यसै दुर्घटनामा सोही गाउँपालिका 5 की 30 वर्षीय कविता कार्की खड्का र उनकी 7 वर्षीय छोरी स्वस्तिका खड्का, उक्त गाडीका चालक मन्थली नगरपालिका 10 चिसापानीका 35 वर्षीय हिरा बहादुर कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु भएका अर्का एकजनाको भने शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही गाउँपालिका 4 बेतालीकी 27 वर्षीय सरस्वती कार्की, नाम नखुलेका 4 वर्षीय बालक र कास्कीको लेखनाथ नगरपालिकाका 42 वर्षीय केशव शर्मा घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको उद्धार गरेर उपचारका लागि सदरमुकाम मन्थली ल्याइएको छ। उक्त जीप अनियन्त्रित भएर सडकबाट 300 मिटर तल खोचमा खसेको प्रहरीले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यका सबै संयन्त्र लाग्नुपर्ने बताउनु भएको छ। आज लुम्बिनीमा भएको लुम्बिनीमा लगानी अवसर र चुनौती विषयक कार्यशाला गोष्ठीमा बोल्दै महानिर्देशक अधिकारीले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न नागरिक उड्डयन प्राधिकरण मात्रैको पहलले सम्भव नभएको बताउनुभयो। उहाँले त्यसको लागि राज्यका सम्पूर्ण संयन्त्रको पनि साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। महानिर्देशक अधिकारीले सरकारले सबैभन्दा पहिला हवाई ट्राफिक व्यवस्थापनका लागि भैरवा पोखरामा उडान गर्नुपर्ने नीति बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो।
आजकै दिनमा चाहिँ भैरवा एयरपोर्टको दिगोपनाको परिकल्पना पनि गर्न सकिन्न। म अङ्कुर भाट जस्तो यहाँ 40 लाख 80 लाख ल्याउँछु भन्ने प्रतिबद्धता हुनु पर्यो लुम्बिनीमा। आफै आउँदैन, केही गर्नै पर्दैन, छुट पनि दिनु पर्दैन, त्यो पनि नगरी यो पनि नगर्ने भनेपछि त कि चल्दैन के रेगुलेट गरौँ अब सबै मिलेर? यो कुरामा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ, हामीले पनि यो कुरामा पहल गर्नुपर्छ। र आजको दिनमा के फरक पर्दैन भने चाहिँ क्यान अन्तर्गतकै संस्था भएको हुनाले भैरवामा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ, काठमाडौँमा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ। भनेपछि क्यानलाई पनि केही फरक पर्दैन त्यसले। अब पोखराले के गर्नु भने यो चीन सरकारको सहयोगमा बनेको, चीनले काठमाडौँमा गर्ने 100% फ्लाइटमा चाहिँ 25% तिमी उता लिएर जा भनौँ, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले तिमीहरू राष्ट्रिय ध्वजावाहक हौ होइन, तिमीहरू होम बेस क्यारियर हो, एउटा एउटा फ्लाइट गर भनौँ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भैरवा विमानस्थल स्थायी रूपमा सञ्चालनका लागि प्रदेश सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। उहाँले केही सरकारी कर्मचारीले सरकारको नीतिभन्दा बाहिर गएर विमानस्थल सञ्चालन गर्न नसकिने भने पनि सरकार विमानस्थल सञ्चालनमा पछाडि नहट्ने उल्लेख गर्नुभयो।
यो विमानस्थललाई स्थायी रूपमा सञ्चालन गर्नको निम्ति प्रतिबद्ध छ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। तर आज केही सरकारको अङ्गको रूपमा रहेका केही कर्मचारी साथीहरूले यहाँ व्यवसायीहरू र यहाँका आम लुम्बिनीवासी जनताहरूलाई निराश बनाउने खालका जुन कुराहरू आए, त्यो प्रदेश सरकारको तर्फबाट म गम्भीर रूपमा आपत्ति गर्न चाहन्छु। किनकि आज उहाँहरूले जुन सरकारले जुन सोच बनाएको छ, जुन योजनाका साथ कार्यलाई अगाडि बढाएको छ, त्यसलाई खण्डित गर्ने ढङ्गले जुन उहाँहरूले यहाँ बोल्नुभयो, त्यो उहाँहरूले सरकारको नीतिभन्दा बाहिर गएर बोल्नु भएको हो भन्ने मेरो आफ्नो ठम्माइ रहेको छ।
उहाँले लुम्बिनी प्रदेशमा लगानी गर्ने उद्योगी व्यवसायीहरू दिल खोलेर लगानी गर्न आग्रह गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले विशेष संरक्षण आवश्यक भएका बालबालिकाहरूको आधारभूत अधिकार सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। आज बाल अधिकारको 100 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालबालिकाहरू देशको भविष्य मात्र नभई वर्तमानका लागि पनि महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। बालबालिकाको शिक्षा र स्वास्थ्य सरकारको प्राथमिकताको विषय भएको बताउनुभयो। नेपालको राजनीतिक परिवर्तनसँगै नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 39 र बालबालिका सम्बन्धी ऐन 2075 ले बालबालिकाको सम्मान, संरक्षण र परिपूर्तिमा राज्यको दायित्वलाई अस्पष्ट कानुनी व्यवस्था राखिएको बताउनुभयो।
निकै चुनौतीपूर्ण रह्यो। तथापि नेपालको राजनीतिक परिवर्तनसँगै नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 39 र बालबालिका सम्बन्धी ऐन 2075 ले बाल अधिकारको सम्मान, संरक्षण र परिपूर्तिमा राज्यको दायित्वलाई स्पष्ट कानुनी व्यवस्था राखेको छ।
मन्त्री सुडीले बाल अधिकारको संरक्षण र प्रवर्धनमा अझ सशक्त रूपमा लाग्न आह्वान गर्नुभयो।
अब बाँकी समाचार। मध्य प्रदेशका गृह संचार तथा कानुन मन्त्री राजकुमार लेखीले आफू नै असुरक्षित भएको बताउनु भएको छ। गृहमन्त्री लेखी स्वयं असुरक्षित रहेको विषयको पुष्टि गृह संचार तथा कानुन मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा उहाँले आफै पुष्टि गर्नुभएको हो। मन्त्री लेखीले आफूलाई आर्थिक सहायताको नाममा जयकृष्ण गोइतले धम्की दिएको समेत बताउनुभयो। आफूलाई केही दिन अगाडि आर्थिक सहयोगका लागि गोइतले फोन गरी धम्की दिएको मन्त्री लेखीको भनाइ छ।
विभिन्न गतिविधिहरू, सशस्त्र गतिविधिहरू उहाँको हामी सुन्थ्यौँ, देख्थ्यौँ। मलाई 3-4 पटक उहाँले फोन गर्नुभयो र 2 दिन अगाडि मात्रै राति करिबन 9 बजे वाट्सएपमा फोन गर्नुभयो र 3 पटक नै मलाई उहाँले आर्थिक सहयोग गर्नु पर्यो, मलाई तपाईँको मन्त्रालय छ, तपाईँ सरकारमा हुनुहुन्छ भन्नुभयो। मैले भने होइन, यो मिल्दैन, मैले गर्न मिल्दैन, म सक्दिनँ भने। त्यसपछि अस्ति राति उहाँले मलाई धम्कीको भाषामा के भन्नुभयो भने, तपाईँ कसरी गर्नुहुन्छ त्यो मलाई थाहा छ।
आर्थिक सहयोग नगरे देखाइदिने भन्दै धम्की आएको मन्त्री लेखीको भनाइ थियो। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। बैंकले मौद्रिक नीतिको पहिलो त्रैमाससम्मको कार्यान्वयन स्थिति, आन्तरिक तथा बाह्य आर्थिक एवं वित्तीय अवस्था तथा समष्टिगत आर्थिक परिदृश्यका आधारमा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको जनाएको छ। राष्ट्र बैंकले गत साउनमा सार्वजनिक मौद्रिक नीतिका कार्यदिशालाई नै निरन्तरता दिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5%मा यथावत राखिएको समेत जनाएको छ। त्यस्तै ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3.00% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाका रूपमा रहेको बैंक दरलाई 6.5%मा यथावत राखेको जनाएको छ। त्यसैगरी बैंकले विप्रेषण आप्रवाहमा भएको वृद्धि लगायतका कारण 2081 साल असोजमा कायम विदेशी विनिमय सञ्चितले 14.6 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्था रहेको जनाएको छ। वैदेशिक रोजगारमा जाने नेपाली बढेकाले संख्या वृद्धि भई विप्रेषण आप्रवाहमा समेत वृद्धि हुने अनुमानका आधारमा चालु आर्थिक वर्षको बाँकी अवधिमा पनि विदेशी विनिमय सञ्चित सुधारजनक रहेको राष्ट्र बैंकको अनुमान छ। यसैबीच सेयर बजार लगानीकर्ताले मौद्रिक नीति समीक्षा मार्फत सेयर कर्जामा व्यक्तिगत सीमा 15 करोडमा लचकता, सेयर कर्जाको जोखिम भार 125मा लचकता र ब्याङ्कहरूलाई सेयरमा लगानीका लागि सहजीकरण गरी तीन मुख्य अपेक्षा रहेको जनाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको ऊर्जा क्षेत्रमा व्यापक आक्रमण गरेको छ। रुसले कैयौं स्थानमा मिसाइल र ड्रोनबाट ऊर्जा पूर्वाधारमा आक्रमण गरेको युक्रेनले बताएको छ। त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको राजधानी किभको निर्णायक एवं केन्द्र भागमै ब्यालिस्टिक क्षेप्यास्त्र प्रहारको धम्की समेत दिएका छन्। एक रिपोर्ट।
सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन बीचको युद्ध झनै तनावको स्थितिमा पुगेको छ। रुसले युक्रेनको ऊर्जा सञ्जालमा व्यापक आक्रमण गरेको छ। रुसले रातभर कैयौं स्थानमा मिसाइल र ड्रोनबाट आफ्ना ऊर्जा पूर्वाधारमा आक्रमण गरेको युक्रेनको दावी छ। रुसले देशभर यस्ता आक्रमण गरेको र 10 लाखभन्दा धेरै जनता बिजुली विहीन अवस्थामा बस्न बाध्य भएको युक्रेनले जनाएको छ। यो सँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको राजधानी किभको निर्णायक एवं केन्द्र भागमै ब्यालिस्टिक क्षेप्यास्त्र प्रहारको धम्की दिएका छन्। काजाकिस्तान यात्राका दौरानमा पुटिनले यस्तो धम्की दिएका हुन्। पुटिनले अभिव्यक्ति दिएको केही घण्टामै रुसले युक्रेनको ऊर्जा ग्रिडलाई लक्षित गरेर लगातार आक्रमण गरेको हो। राष्ट्रपति पुटिनले यसलाई युक्रेनले गरेको आक्रमणको जवाब भनी टिप्पणी समेत गरेका छन्। युक्रेनले 2022 फेब्रुअरीको आक्रमणपछि पहिलो पटक गएको हप्ता मात्रै अटाकम्स र स्टोर्म स्याडो क्षेप्यास्त्र प्रहार गर्दै आक्रमण गरेको थियो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले क्लस्टर हतियारको प्रयोग विशेष गरेर नागरिक र ऊर्जा प्रणालीलाई लक्षित गर्नका लागि हो भन्दै प्रश्न गरेका छन्। तर पुटिनले बेलायत, अमेरिका लगायत आपूर्तिकर्ताले दिएको हतियार प्रयोग गरिएको युक्रेन विरुद्ध 90 क्षेप्यास्त्र र 100 ड्रोन प्रहार गरेका थिए। मध्यपूर्वको तनाव व्यवस्थापन उन्मुख भएका बेला रुस युक्रेन युद्ध झन उत्कर्षमा पुगेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता प्राप्तका लागि युक्रेनको निरन्तर प्रयास र कडा चेतावनीका बीच रुसले विशेष सैन्य अपरेसन सुरु गरेको थियो, जुन हालसम्म पनि जारी छ। युक्रेनले उक्त संगठनमा सामेल नहुन र रुस आफ्नो राष्ट्रिय सुरक्षा तथा सम्प्रभुतामा कतैबाट पनि आँच आउने स्थिति भएमा जुनसुकै कदम चाल्न सक्ने रुसी राष्ट्रपति पुटिनको निरन्तर चेतावनीलाई अमेरिका लगायत नेटो राष्ट्रहरूको उक्साहटमा युक्रेनी राष्ट्रपतिले व्यवस्था गर्नु नै आजको स्थितिको प्रमुख कारण रहेको विश्लेषण भइरहेको छ।
रुस युक्रेन युद्धले अहिलेको विश्वको आर्थिक, सामाजिक, राजनैतिक र भौगोलिक नक्सामा व्यापक फेरबदल आउन सक्ने अनेक टिक्का टिप्पणी समेत भइरहेका छन्। युद्ध सुरु भएको 3 वर्ष नागेको छ। यो अवधिमा विकसित घटनाक्रम र विश्वभरको तीव्र ध्रुवीकरणले तेस्रो विश्वयुद्धको उद्गम स्थलको रूपमा रुस युक्रेन द्वन्द्व बढ्दै गएको छ।
अब पालो खेलकुद समाचारको। भोलि मङ्सिर 15 गते शनिबारदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएलको तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको लिगको भव्य उद्घाटनसँगै औपचारिक रूपमा भोलिदेखि नै खेलहरू सुरु हुँदैछ। एक रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको franchise Nepal Premier League NPL मङ्सिर 15 अर्थात् शनिबारदेखि सुरु हुँदैछ। बहुप्रतीक्षित लिगको उद्घाटनका लागि क्यानले सबै तयारी पूरा गरिसकेको जनाएको छ भने दिउँसो 12:15 हुने उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्सले प्रतिस्पर्धा गर्नेछन्। 18 दिनसम्म चल्ने लिगमा कुल 32 खेल हुनेछन् भने शनिबारदेखि पुरै नेपाल क्रिकेटमै हुने भएको छ। लिग सुरु हुनु पूर्व नै चुलिएको एनपिएलको चर्चाले फाइनल हुने दिन पुस 6 गतेसम्म निरन्तरता पाउने पक्का छ। 6 महिना अघि एनपिएल हुने निश्चित भएसँगै सहभागी 8 टिमको नाम सार्वजनिक गर्नेदेखि टिमका मालिक हुँदै मार्की प्लेयर र खेलाडी अक्सनसम्म एउटा हाइप बनाइसकेको एनपिएलमा विश्वको सर्वोच्च शिखर सगरमाथाको आदर्श शिविर कालापत्थरको ढुङ्गा जडित ट्रफी अनावरणले प्रतियोगिताको थप उचाइ बढाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा परिसरबाट ट्रफी अनावरण गर्नुले खेलाडी र दर्शक मात्रै नभई एनपिएललाई लिएर राज्य पनि उत्साहित रहेको पुष्टि गरेको छ। अझ राष्ट्रको कार्यकारीले नै एनपिएलले पर्यटन प्रवर्धन र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग मिलेको बताएपछि एनपिएलको महत्त्व झन बढेको छ।
एनपिएल जस्तो प्रतियोगिताले पर्यटन प्रवर्धन गर्ने र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग पुर्याउनेछ, पुर्याइआएको पनि छ।
लिगका सबै खेलहरू त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने भएपछि क्यानले मैदानको स्तरोन्नति गरेसँगै स्वरूप नै परिवर्तन भइसकेको छ। एनपिएलमा ठूलो प्रायोजक पाएको क्यानले प्रतियोगिताकै लागि भनेर पिचमा लगानी र मेहनत दुवै गरेको छ। बङ्गलादेशका क्युरेटरको नेतृत्वमा 8वटा पिचलाई स्तरीय बनाएको छ। दर्शक र मैदान बीचको बारलाई सारेर बाउन्ड्री लाइन पनि बढाएको छ। साथै आउटफिल्ड पनि निकै राम्रो देखिएको छ। पहिलो पटक डिजिटल स्कोरबोर्ड राखिँदा यो पटक मैदान पुग्ने दर्शकले केही हदसम्म भए पनि मैदानको स्वरूप परिवर्तन भएको महसुस गर्नेछन्।
मेबी फर्स्ट बल ड्रप हुन्छ, त्योभन्दा अगाडिसम्म नेपालमा तयारी नै हुन्छ। मलाई लाग्छ अन पेपर 99% सबै काम हामीले सम्पन्न गरिसकेका छौँ। जो पर्दाभित्रभित्रै एनपिएलको एउटा कोर टिम छ, गभर्निङ काउन्सिल पारस खड्का, पदम खड्का र सुदीप शर्मा, तीनजनाको अधिकार सम्पन्न एउटा टिम छ। उहाँहरूले चाहिँ धेरै मेहनत गरेर नेपाली क्रिकेटका सबै साथीहरूसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ। सबै कुराको तयारी भएको छ।
विशेष गरी क्यानले यो पटक दर्शकको सुरक्षालाई ध्यान दिएको देखिन्छ। साधारण प्याराफिटतर्फ पहिलो पटक जोन छुट्याएर टिकट बिक्री गरेको क्यानले 4 जोनका लागि अलग अलग गेट बनाएको छ। त्यस्तै पहिलो पटक त्रिवी क्रिकेट मैदानमा भिआइपी टिकटको पनि व्यवस्था गरिएको छ। भिआइपी दर्शकतर्फ दुई ठाउँमा 1-1 हजार गरी 2000 क्षमताको सिटको व्यवस्था गरिएको छ। यद्यपि क्यानले 1200सम्म मात्रै टिकट बेच्ने जनाएको छ। पहिलो पटक दर्शकका लागि सिट राखिँदा यसलाई पनि ठूलो परिवर्तनका रूपमा क्यानले अर्थ्याएको छ। त्यस्तै साधारणतर्फ 10,000सम्म दर्शक अट्ने क्षमता रहेको छ। लिगको पहिलो खेलका लागि सबै टिकट बिक्री भइसकेको क्यानले जनाएको छ। यसले पनि एनपिएलप्रति नेपाली खेल समर्थकको आकर्षण कति छ भन्ने दर्शाएको छ। उद्घाटन खेलका लागि साधारणतर्फ 300 र भिआइपीतर्फ 700 रुपियाँ टिकट दर तोकिएको क्यानले लिगका अन्य खेलका लागि 300 र 500 तथा प्लेअफ खेलको दिन 500 र 700 रुपियाँ टिकट दर तोकेको छ। फाइनल खेलका लागि भने 500 र 1000 रुपियाँ टिकट दर तोकिएको छ। त्यस्तै दर्शकको आकर्षणका लागि सिजनल पासमा 20% छुट गरी साधारणतर्फ 4480 रुपियाँ निर्धारण गरेको छ। भिआइपीतर्फ भने 8240 रुपियाँ राखिएको छ। घरैमा बसेर हेर्नका लागि पनि क्यानले अन्तर्राष्ट्रिय टेलिभिजन ब्रोडकास्ट र डिजिटल प्लेटफर्मको व्यवस्था गरिसकेको छ। क्यानले एनपिएलको अन्तर्राष्ट्रिय प्रसारणका लागि विश्व चर्चित टेलिभिजन च्यानल स्टार स्पोर्ट्ससँग सम्झौता गरेको छ भने युट्युब वा इन्टरनेटमा फ्यान कोड च्यानलबाट हेर्न सकिनेछ। नेपालको हकमा भने डिजिटल स्ट्रिमिङ अधिकार डिस होमले प्राप्त गर्दा डिस होम गो एप र एक्सन स्पोर्ट्स एचडी युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुनेछ। पहिलो पटक हुन लागेको एनपिएलमा विश्व क्रिकेटमा तहल्का मचाइसकेका चर्चित खेलाडीहरू समेत सहभागी हुँदैछन्।
प्रत्येक फ्रेन्चाइज टोलीले 6 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न पाउने भए पनि मैदानमा भने 4 विदेशी खेलाडी मात्र उतार्न पाइने प्रावधान छ। फलत एसोसिएट क्रिकेटका बादशाहदेखि विश्व क्रिकेटमा चर्चा बटुलिसकेका खेलाडीहरूसम्मलाई यो पटक घरेलु मैदानमै नेपाली क्रिकेट समर्थकले देख्न पाउनेछन्। एनपिएलमा भारतका चर्चित खेलाडी शिखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिल, विश्वविजेता पाकिस्तानी खेलाडी सोहिल तनवीर जस्ता चर्चित विदेशी अनुहार रहेका छन्। एनपिएलका 5 टोलीले विदेशी प्रशिक्षक समेत अनुबन्ध गरेका छन्। एनपिएलमा विदेशी खेलाडी र प्रशिक्षक मात्रै नभई 6 जना चर्चित विदेशी कमेन्टेटरले खेलको कमेन्ट्री गर्नेछन्। आयरल्यान्डका Andrew Leonard, SD Ackermann, Darren Gough, Sridhar Shriram, Monali Patel र मिखाइल वासवानीको कमेन्ट्री सुन्न सकिनेछ। एन्ड्रुको आवाज नेपाली क्रिकेट र समर्थकले घरेलु मैदानमा सुनिरहेकै भए पनि बाँकी कमेन्टेटरलाई पनि पहिलो पटक एनपिएलमा सुन्न पाउनेछन्। नेपाली क्रिकेटकै इतिहासमा पहिलो पटक प्रतियोगिताको उत्कृष्ट एक नेपाली खेलाडीलाई कार प्रदान गरिने भएको छ। यो घोषणाले नेपाली खेलाडीलाई थप हौसला प्रदान गरेको छ। एनपिएलले मार्की खेलाडीदेखि अक्सन र ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गर्दा नेपाली क्रिकेटरको आर्थिक स्थिति बलियो मात्रै बनेको छैन कि खेलाडीको आत्मविश्वास समेत बढेको छ।
अनि I guess it's one of the dream come true moment for me as well to have featured in our own franchise league.
Nepal Premier लिगमा एकदमै डिफरेन्स छ। अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुकै हेर्नुहुन्छ, I think एनपिएलको मात्र कुरा छ।
एनपिएलले देशमा खेलकुदको माहौल बढाउँदा नेपाली क्रिकेटको महाकुम्भकै रूपमा स्थापित हुन पुगेको छ, जसले नेपाली क्रिकेट समर्थकमा उत्साहका साथै रौनकता पनि थपेको छ।
युएमा आजदेखि सुरु भएको एसएससी अन्डर 19 एसिया कप अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल श्रीलङ्कासँग 55 रनले पराजित भएको हो। श्रीलङ्काले दिएको 234 रनको लक्ष्य पछ्याएको नेपाल 46.2 ओभरमा 178 रनमा अल आउट हुन पुग्यो। ओपनर मयन यादवले सर्वाधिक 62 रन बनाए। श्रीलङ्काका प्रवीण मनिषाले 9 ओभरमा 30 रन दिएर 3 विकेट लिएका थिए। न्युथन रञ्जित कुमार, मथुलाल कुगथास, बिहास थ्योमिकाले 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलङ्काले 50 ओभरमा सबै विकेट गुमाएर 233 रन बनाएको थियो। श्रीलङ्काका सरुजन सनमुगनाथले सर्वाधिक 62 रन बनाए। त्यस्तै कबुइन अभिसिंगेले 50 रन बनाएका थिए। कबिजा गमागेले 37 रन बनाएका हुन्। नेपालका सन्तोष यादवले 10 ओभरमा 45 रन दिएर 4 विकेट लिए। त्यस्तै युवराज खत्रीले 2 तथा कप्तान हेमन्त धामी र नरेश साउदले 1-1 विकेट लिए। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।